चाहिँ जसरी फैलिँदै गएको छ, हामी देशमा मात्र नभएर हामी विदेशमा पनि फैलिँदै यहाँसम्म आइपुगेको छौँ। र यो हामी एउटा भूगोलको हिसाबले मात्र हामी टाढा टाढा आएर फैलिए पनि हाम्रो मन हामी नेपालमै छ, नेपाली नै छ, नेपाली सँगसँगै हाम्रो संस्कार हाम्रो संस्कृतिसँगै छ र यो संस्कार संस्कृतिले नै हामीलाई बचाएको छ, हामीलाई नेपाली भनेर चिनाएको छ। त्यसभित्रमा पनि हामी राई किराँती भनेर चिनाएको छ। जुन संस्कार संस्कृतिलाई हामीले फलो गर्ने कोसिस गरिरहेका छौँ, जानी नजानी भनौँ न सिक्दैछौँ। के अरे पर्फेक्ट त हामी छैनौँ नै, तर पनि हामी सिक्ने क्रममा छौँ, सिक्दैछौँ। र यो कार्यक्रम राख्नुभएकोमा हाम्रो छोरी ज्वाइँहरूलाई फेरि पनि धन्यवाद। हामी जहाँ गए पनि हाम्रो छोरा, हाम्रो नाति नातिनीहरूको चाहिँ उन्नति प्रगति हुँदै जाओस्। त्यसमध्येमा पनि अन्य उन्नति प्रगति त पक्कै हुन्छ नै, तर अहिलेको अवस्थामा चाहिँ हाम्रो नानीहरू, हाम्रो बच्चाहरूले चाहिँ हाम्रो संस्कार संस्कृतिलाई पछ्याउन सकोस् अथवा हाम्रो जरालाई चाहिँ समेट्न सकोस्। हामी सुम्निमा र पारुहाङको सन्तान, सुम्निमा र पारुहाङको बाटोलाई पछ्याउन सकोस् भन्ने नै मेरो चाहिँ विशेष शुभकामना र आशीर्वाद दिन चाहन्छु। अहिलेको समयमा चाहिँ मलाई लाग्छ त्यही नै, त्यति गर्न हामीले सिक्ने र सिकाउन सक्यौँ भने पनि ठुलो कुरा हो जस्तो लाग्छ। र मेरो नाति सर्वोच्च साम्पाङ र हाम्रो नातिनी सेलिमा साम्पाङलाई पनि म विशेष गरी अन्य सांसारिक खुसीहरू त सम्पूर्ण प्राप्त हुन सकोस्, त्यसमध्येमा पनि हाम्रो संस्कार संस्कृतिलाई पछ्याउने सिकाउने काम चाहिँ गर्न सकोस् भन्ने नै विशेष शुभकामना चाहिँ म दिन चाहन्छु। भन्दै म फेरि पनि छोरी ज्वाइँलाई धन्यवाद। हामी आफैमा पनि हाम्रो श्री उभ्याउनु अलरेडी उभ्याउनु भएको थियो, त्यही पनि फेरि पनि एउटा सांस्कृतिक रूपमा पनि उभ्याउनु भएको छ। हामी हृदयदेखि नै खुसी छौँ। र यति भन्दै अब हाम्रो पालो फेरि